सरकार आफ्ना कार्यकर्ताहरूलाई किन पालिरहेको छ? चुनावका बेला मान्छे कुट्न मात्रै परिचालन गर्ने हो? हिजो चुनावका बेला चुनाव चिन्ह अङ्कित टी-सर्ट बाँड्नेहरूले आज मास्क बाँड्न सकिरहेका छैनन्। हिजो चुनावका बेला मासुभात खुवाउनेहरूले आज एक सिलिन्डर ग्यास दिन सकिरहेका छैनन्। कतिजना मान्छेले चाहिँ सङ्क्रमित लक्षणहरू देखा परेर अस्पताल आउनुभयो, कतिजना मान्छेहरूलाई पीडा भयो, कतिजना मान्छेलाई कोरोना पोजिटिभ देखियो वा नेगेटिभ देखियो, प्रत्येक दिन आफ्नो वेबसाइटमा राखिनु पर्थ्यो। आज प्रधानमन्त्रीले जनताको बिचमा आउन सक्नु पर्थ्यो कि पब्लिकली हुन सक्नु पर्थ्यो, आम जनताको बिचमा आएर ल हामी छौँ भन्न सक्नु पर्थ्यो। त्यो कुरा प्रधानमन्त्रीले देखाउन सक्नुभएको छ। उनीहरूलाई आफ्ना पाहुनालाई खुवाउने र आफ्नो स्वास्थ्यको चेक गर्ने बाहेक, आफ्नो स्वास्थ्यको ध्यान दिने भन्दा बाहेक जनतासँग सरोकारै छैन। जनता कता छन् उहाँहरूलाई थाहै छैन। हिजो चुनावका बेला चुनाव चिन्ह अङ्कित टी-सर्ट बाँड्नेहरूले आज मास्क बाँड्न सकिरहेका छैनन्। हिजो चुनावका बेला मासुभात खुवाउनेहरूले आज एक सिलिन्डर ग्यास दिन सकिरहेका छैनन्। अब युवा विद्यार्थीहरूले आवश्यक पर्यो भने कोरोनाका विरुद्धमा स्वयंसेवक बन्न तयार हुनुपर्छ, होइन? गाउँ गाउँमा जान सक्नु पर्यो। अब विद्यार्थीले जिम्मा लिने हो देशको। अब तपाईँ हामीले बोल्ने हो, युवाले बोल्ने हो, जनचेतना जगाउँ, हाम्रा आम नागरिकहरूको त्रास हटाउनका लागि हामी बोलौँ। एउटै व्यक्तिले 10-10 लाख मास्क लुकाएका छन्। आज कुनै पनि काठमाडौँको कुनै पनि ठाउँमा तपाईँ जानुहोस् अथवा म जाउँ, आम नागरिक जाओस्, हामी मास्क पाउँदैनौँ। युवा विद्यार्थीहरूलाई भन्नु पर्यो कि अब हामी सक्दैनौँ, होइन, हामी कार्यकर्ताहरू पठाउन सक्दैनौँ, स्वास्थ्यकर्मीहरू गाउँ गाउँमा पठाउन सक्दैनौँ, अब तपाईँहरू एक हप्ता तालिम लिनुहोस् अथवा 5 दिन चाहिँ तालिम लिनुहोस् र गाउँ गाउँमा जानुहोस् भन्नुहोस् सरकारले, हामी खटिन तयार छौँ, हामी जान तयार छौँ, महामारीको बिचमा पनि लड्न तयार छौँ देशका लागि, नागरिकका लागि, हाम्रो फ्युचरका लागि, हाम्रो देशको सुन्दर भविष्यका लागि। हामी जब सार्वजनिक रूपमा यस्तो आह्वान गरिरहेका छौँ भने सरकार किन पछाडि हटिरहेको? आज पनि चाहिँ तपाईँको चाहिने नागरिकहरू आफै सामाजिक सञ्जाल हेरेर, फेसबुक चलाएर, युट्युब चलाएर, विदेशी न्युज हेरेर चाहिँ कोरोनाबाट कसरी बच्ने भन्ने कुराको तयारी गरिरहेका बेला सरकार मौन तरिकाले सुतिरहेको छ।
युवा विद्यार्थी हेमराज थापालाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ देशको स्थितिलाई सरसर्ती निहाल्दा स्वास्थ्य पनि साँच्चीकै गम्भीर अवस्थाबाट गुज्रिरहेको देश, अझ विश्व दुनियाँको प्रभाव भनौँ, कोरोनाको प्रभाव भनौँ, कसरी हेर्नुहुन्छ?
अब महामारी हो र यसलाई चाहिँ कुनै पूर्वानुमान गर्न सक्ने भन्दा पनि यो अपरचट देखिने कुरा हो र यसको विरुद्धमा नागरिकहरू, सरकार, जनता, पार्टी, पत्रकार, नागरिक समाज, विद्यार्थी, बुद्धिजीवी सबैले मिलेर कोरोनाको विरुद्धमा लड्न सक्नुपर्छ।
सरकारको पूर्ण तयारी देखियो होइन वर्तमान समयसम्म आइपुग्दा?
यसलाई पूर्ण तयारी भन्न सकिन्न। सरकारले चाहिँ काम चलाऊ, आफ्नो चाहिँ टाउकोमा जिम्मा नआओस् होइन, त्यसरी भन्नुभन्दा पनि काठमाडौँका दुई चारवटा अस्पतालमा, केही अस्पतालमा केही पहुँच अथवा पावरयुक्त मान्छेले र पहुँच पुगेका मान्छेले मात्रै चेक गरेर कोरोना मुक्त देश भनेर ढुक्कले सिंहदरबार र बालुवाटारभित्र निदाउने चाहिँ छुट कसैलाई पनि छैन।
कोरोना फ्री कन्ट्री नेपाल, तर पनि आजको दिनसम्म आइपुग्दा एकजनामा पनि कोरोना नदेखिनु भनेको नेपालको लागि त शुभ सङ्केत हो नि त।
चेकै भएको छैन नि त राम्रोसँग। बाजुरामा गएर कसले चाहिँ कोरोना चेक गर्यो? झापामा कसले कोरोना चेक गरेको छ?
तर धेरै ठाउँका परीक्षण गरिएर काठमाडौँ ल्याइएको छ स्याम्पलहरू।
ताप्लेजुङमा कसले चेक गरेको छ? ल्याइयो, एकाध पहुँच पुगेका मान्छेहरूले ल्यायो, ठिक छ, राम्रो कुरा हो। देशमा कोरोना नदेखिनु, कोरोना भाइरसको सन्तास नफैलिनु, कोरोना आतङ्क नफैलिनु राम्रो कुरा हो। तर यसो भन्दै गर्दा सिंहदरबार र बालुवाटारभित्र बस्ने शासकहरूले आरामले सुत्ने, घरमा पाहुना आएका छन् भन्ने, कोरोना सम्बन्धी बोल्नै नमिल्ने, प्रधानमन्त्रीले ओछ्यान के अरे बेडमा सुतिरहने भन्ने कुरालाई चाहिँ जनताले स्वीकार्न सक्दैनन्। केही तयारी हो, यो पूर्ण तयारी चाहिँ होइन।
यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य मात्र नभएर देशको स्वास्थ्यमा चिन्ता व्यक्त गर्ने अवस्था भएको छ। सरकार नै अस्वस्थ भएर देश कहीँ कतै अस्वस्थ हुने त होइन भन्ने आशंका पनि भइरहेको छ।
हो, हामीले लामो समयदेखि यसको बारेमा कुरा उठाउँदै आइरहेका छौँ कि अब ओल्ड एज मान्छेहरूले सल्लाहकार भएर बस्ने हो। नेकपाभित्र युथ मान्छेले प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, त्यो कुरा नेकपाले अहिले पनि स्वीकार्न सक्दैन, होइन? आज पनि नेकपाको कार्यकर्ताहरू केपी ओलीको विकल्प हेर्न चाहनुहुन्न, प्रचण्डको विकल्प हेर्न चाहनुहुन्न। मेरो आग्रह के थियो भने जब उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँ राष्ट्रमा यताउति डुल्न सक्नुहुन्न, आज प्रधानमन्त्रीले जनताको बिचमा आउन सक्नु पर्थ्यो कि पब्लिकली हुन सक्नु पर्थ्यो, आम जनताको बिचमा आएर ल हामी छौँ भन्न सक्नु पर्थ्यो। त्यो कुरा प्रधानमन्त्रीले देखाउन सक्नुभएको छैन। यद्यपि प्रधानमन्त्रीको स्वास्थ्यप्रति मेरो पनि के छ भने शीघ्र स्वास्थ्य लाभको कामना छ, उहाँ सक्षम हुन्, होइन, हिँडुन् डुलुन्, प्रधानमन्त्री चाहिँ स्वस्थ हुन्, देशको प्रधानमन्त्री स्वस्थ होस्, हाम्रो पनि चाहना हो। तर प्रधानमन्त्री आज चाहिँ के हुनु भएको छ भने अस्वस्थ हुनुहुन्छ र उहाँले पनि कुर्सी छोड्नु भएको छैन क्या। पदको लोभ, राजनीतिप्रतिको चाहिँ जुन आम पब्लिकले जुन वितृष्णा पैदा भइरहेको छ, यो पदको लोभले गर्दाखेरि पनि आज मान्छेहरू पोलिटिक्सप्रति के भइरहेको छ भने वितृष्णा पैदा भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली सँगसँगै मन्त्रीहरू पनि कहीँ कतै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति त दिइरहेका छैन भन्ने जस्तो आशंका भएको छ।
एकदम अस्तिको मात्र तपाईँको एउटा मैले भिडियो समथिङ कुन चाहिँ टेलिभिजनमा को मैले एउटा परिदृश्य मैले देखेको थिएँ, मेरो घरमा पाहुना आएका छन्, मैले चाहिँ बोल्न मिल्दैन भन्ने अभिव्यक्तिहरू उहाँले दिनुभयो भनेपछि उहाँहरू मैले अघि पनि जोडेँ, उहाँहरू नागरिकप्रति उत्तरदायी हुनुहुन्न, जनताप्रति उत्तरदायी हुनुहुन्न।
भनेपछि पाहुना महत्त्वपूर्ण भयो मन्त्रीको।
तपाईँ हाम्रो स्वास्थ्यसँग उहाँहरू प्रत्यक्ष रूपमा खेलिराख्नु भएको छ। स्वास्थ्य मन्त्रीले अथवा मन्त्रालयले अहिले के गर्नु पर्थ्यो भने डे टु डे अपडेट दिनु पर्थ्यो। प्रत्येक दिन कतिजना सस्पेक्टले अथवा कतिजना चाहिँ मान्छेले चाहिँ चेक गरे, कतिजना मान्छेले चाहिँ सङ्क्रमित लक्षणहरू देखा परेर अस्पताल आउनुभयो, कतिजना मान्छेहरूलाई पीडा भयो, कतिजना मान्छेलाई कोरोना पोजिटिभ देखियो वा नेगेटिभ देखियो, प्रत्येक दिन आफ्नो वेबसाइटमा राखिनु पर्थ्यो। स्वास्थ्य मन्त्रीले आवश्यकता अनुसार बोल्न सक्नु पर्थ्यो, नागरिकसँग संवाद गर्ने, अन्तर्क्रिया गर्ने, डरको चाहिँ अन्त्य गराउने, त्रसको चाहिँ अन्त्य गराउने, होइन? सरकारले चाहिँ ठाउँ ठाउँमा जाने, यिनका कार्यकर्ताहरूले जसरी अरिङ्गाल बन्नु, बघिनी बन्नु भन्ने जुन चाहिँ बेला बेला आइरहेको छ नि, त्यो अहिले चाहिँ कोरोनाका विरुद्धमा चाहिँ अरिङ्गाल बन्न सिकाउनु पर्थ्यो क्या, कोरोनाका विरुद्धमा जाइ लाग्न सिकाउनु पर्थ्यो। आम नागरिकलाई सचेत गराउने काम हुन्थ्यो नि त यिनीहरूसँग यदि नैतिकता हुन्थ्यो भने। हिजो चुनावका बेला चुनाव चिन्ह अङ्कित टी सर्ट बाँड्नेहरूले आज मास्क बाँड्न सकिरहेका छैनन्। हिजो चुनावका बेला मासुभात खुवाउनेहरूले आज एक सिलिन्डर ग्यास दिन सकिरहेका छैनन् भनेपछि यिनीहरू कति गैर जिम्मेवारी छन्, यिनीहरू राष्ट्रपति कति उत्तरदायी छैनन्, कति यिनीहरूको मनोविज्ञान गलत छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि हिजो टी सर्ट बाँड्नेहरू, हिजो मासुभात खुवाउनेहरू, हिजो जनतालाई रक्सी खुवाएर भोट किन्नेहरूले आज किन चाहिँ कोरोनाको विरुद्धमा चाहिँ साबुन बाँड्न सकिरहेका छैनन्, किन चाहिँ सेनिटाइज बाँड्न सकिरहेका छैनन्, किन चाहिँ तपाईँको चाहिँ के अरे ग्यासहरू बाँड्न सकिरहेका छैनन्, मास्कहरू बाँड्न सकिरहेका छैनन्? सरकार उत्तरदायी बन्नु पर्थ्यो नि। एउटै व्यक्तिले 10-10 लाख मास्क लुकाएका छन्। आज कुनै पनि काठमाडौँको कुनै पनि ठाउँमा तपाईँ जानुहोस् अथवा म जाउँ, आम नागरिक जाओस्, हामी मास्क पाउँदैनौँ। विद्यार्थीले थुप्रै थुप्रै मलाई भनिराख्नु भएको छ, त्रिभुवन विश्वविद्यालयबाट फोन आउँछ, 100मा फोन हान्ने, 100मा फोन गरेपछि मात्रै ग्यास दिने नत्र नदिने, पुलिस आइसकेपछि यो कुरा नियन्त्रण गर्ने कसले?
कालोबजारी व्याप्त छ।
व्यापारीहरू कसका हुन्? उद्योग वाणिज्य मन्त्रालयको काम के हो? सरकारको काम के हो भन्ने कुरा त सरकारले जान्नु पर्थ्यो नि त। अब सरकार आफै बिरामी छ, प्रधानमन्त्री आफै बिरामी हुनुहुन्छ, स्वास्थ्य मन्त्रीको घरमा पाहुना आएका आएछन्, अनि उनीहरूलाई आफ्ना पाहुनालाई खुवाउने र आफ्नो स्वास्थ्यको चेक गर्ने बाहेक, आफ्नो स्वास्थ्यको ध्यान दिने भन्दा बाहेक जनतासँग सरोकारै छैन। जनता कता छन् उहाँहरूलाई थाहै छैन। आज पनि चाहिँ तपाईँको चाहिने नागरिकहरू आफै सामाजिक सञ्जाल हेरेर, फेसबुक चलाएर, युट्युब चलाएर, विदेशी न्युज हेरेर चाहिँ कोरोनाबाट कसरी बच्ने भन्ने कुराको तयारी गरिरहेका बेला सरकार मौन तरिकाले सुतिरहेको छ। सरकारले चाहिँ अझै ध्यान दिन सकेको छैन। सरकारले अहिले बजेट छुट्याउनु पर्थ्यो, सरकारले सेना परिचालन गर्न सक्नु पर्थ्यो, अथवा चाहिँ सेना परिचालन भन्नाले त इमर्जेन्सी लागू गर्ने भनिएको होइन कि जनचेतना जगाउनका लागि पार्टीका कार्यकर्ताहरू परिचालन गर्नु पर्थ्यो। मैले थुप्रैचोटि मेरो सोसियल मिडिया मार्फत पनि मैले लेखेको छु, अब युवा विद्यार्थीहरूले आवश्यक पर्यो भने कोरोनाका विरुद्धमा स्वयंसेवक बन्न तयार हुनुपर्छ, होइन? गाउँ गाउँमा जान सक्नु पर्यो। अब विद्यार्थीले जिम्मा लिने हो देशको। अब तपाईँ हामीले बोल्ने हो, युवाले बोल्ने हो, जनचेतना जगाउँ, हाम्रा आम नागरिकहरूको त्रास हटाउनका लागि हामी बोलौँ। सामाजिक सञ्जालबाट हुन्छ, सामाजिक सञ्जालबाट बोलौँ, भेटेर हुन्छ, भेटेर बोलौँ, अथवा चाहिँ केही क्याम्पिङ गरेर हुन्छ, क्याम्पिङ गरेर बोलौँ भनेर हामीले भनिरहेका बेला आज सरकारका मन्त्रीहरू, सरकारका मान्छेहरू के हेरेर बसेका छन्? जाउन् न कुनै ठाउँ एउटा मेडिकलमा चाहिँ छद्मवेशमा जाउन्, ल बोलुन्, मास्क मागुन्, दिन्छन् कि दिँदैनन्? ग्यास पसलमा जाउन्, हेरुन् नागरिकलाई दुःख परेको छ कि छैन। नागरिकलाई दुःख परेको बेला बोल्ने सरकार, नागरिकको पीडामा, नागरिकको पीडालाई आफ्नो पीडा ठान्ने सरकारको सरकार हुन्छ। अनि नागरिक दुखिरहेका बेला देशको प्रधानमन्त्री चाहिँ बेड रेस्टमा हुनुहुन्छ।
तर कोरोनाको विरुद्ध अथवा जस्तोसुकै पेन्डेमिकको अवस्थामा पनि हामी जनताहरूलाई आश्वस्त दिन सक्छौँ अथवा चाइनाले पनि आश्वस्त त बाँडिसकेको छ नि यो अवस्थामा।
नागरिक दुखिरहेको बेला हुन्छ। नेपालको क्षेत्रमा कुनै पनि ठाउँमा यदि कोरोना सङ्क्रमण भयो भने म सहयोग गर्छु भनेको छ, तर नेपाल सरकार के हो भन्ने के हो के? करोडौँ यिनीहरूले भ्रष्टाचार गर्न सक्ने, कर नउठाउन सक्ने, तर जनतालाई चाहिँ मास्क वितरण गर्न नसक्ने, सेनिटाइज वितरण गर्न नसक्ने, साबुन वितरण गर्न नसक्ने, हाम्रो जस्तो चाहिँ तपाईँको बिस्तारै विकासको गतितर्फ लम्किरहेको देशमा थुप्रै मान्छेहरू आज पनि अशिक्षित हुनुहुन्छ, थुप्रै बुढा मान्छेहरू आज पनि यो सम्बन्धी जानकार हुनुहुन्न, थुप्रै गाउँ रिमोट एरियाले बनेको हाम्रो जस्तो ठाउँमा जनचेतना जगाउने काम त सरकारको हो नि। सरकारले सक्दैन भने आम नागरिकले गर्ने हो। सरकारले भन्नु पर्यो, युवाहरूलाई आह्वान गर्नु पर्यो, युवा विद्यार्थीहरूलाई भन्नु पर्यो कि अब हामी सक्दैनौँ, होइन, हामी कार्यकर्ताहरू पठाउन सक्दैनौँ, स्वास्थ्यकर्मीहरू गाउँ गाउँमा पठाउन सक्दैनौँ, अब तपाईँहरू एक हप्ता तालिम लिनुहोस् अथवा 5 दिन चाहिँ तालिम लिनुहोस् र गाउँ गाउँमा जानुहोस् भन्नुहोस् सरकारले, हामी खटिन तयार छौँ, हामी जान तयार छौँ, महामारीको बिचमा पनि लड्न तयार छौँ देशका लागि, नागरिकका लागि, हाम्रो फ्युचरका लागि, हाम्रो देशको सुन्दर भविष्यका लागि। हामी जब सार्वजनिक रूपमा यस्तो आह्वान गरिरहेका छौँ भने सरकार किन पछाडि हटिरहेको? सरकार आफ्ना कार्यकर्ताहरूलाई किन पालिरहेको छ? चुनावका बेला मान्छे कुट्न मात्रै परिचालन गर्ने हो? सामाजिक अभियन्ताहरूमाथि प्रहार गर्न मात्रै कार्यकर्ताहरू परिचालन गर्ने हो सरकारले?
कोही मान्छेले सार्वजनिक ठाउँमा चाहिँ यो भ्रष्टाचार बढ्यो भन्दा ती मान्छेहरूलाई प्रहार गर भन्न मात्रै परिचालन गर्ने हो। अहिले हो कार्यकर्तालाई परिचालन गर्ने, गाउँ गाउँमा लजानुहोस्, आफ्ना स्थानीय निकायका मेयरहरू, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, संसदहरूलाई ठाउँ ठाउँमा पठाउने हो नि। यदि त्यो गर्न उहाँहरू डराउनुहुन्छ भने युवालाई जिम्मा दिनुहोस्, हामी जान्छौँ, जनचेतना जगाउन जान्छौँ। क्वारेन्टाइन सीमामा यदि उहाँहरूको कार्यकर्ताहरू, उहाँहरूका चाहिँ नेपाल सरकारका कर्मचारीहरू जान डराउँछन् भने हामी जान तयार छौँ, जिम्मा दियोस् नि, राज्यले आह्वान गरोस् नि, राज्यले भनोस्, युवा हुनुको अपनत्व देखाओस् नि, राज्यले आह्वान गरोस्। अब युवाहरूले जाग्नु पर्यो, बोल्नु पर्यो, भन्नु पर्यो नि, हामी जान तयार छौँ, सरकारले सक्दैन भने।
अब कोभिड-19 कदम कदाचित नेपालमा फैलिहाल्यो भने अथवा नेपालमा कहीँ कतै सङ्क्रमण देखिहाल्यो भने यसको रोकथाम गर्नको लागि पर्याप्त कदम चालेन भने साँच्चीकै त्यसले जस्तोसुकै अवस्था विकराल अवस्था पनि लिन सक्छ।
चाल्नुपर्छ।
कहीँ कतै नेपालमा कोभिड-19 भेटिहाल्यो भने पनि त्यो अवस्थामा हामीले कसरी तयारी लिन सक्ने हेमराज?
अब मेरो त आम नागरिकलाई के छ भने सबैलाई थाहा छ, यो धेरै ठुलो चाहिँ इफेक्टिभ अथवा उपचारै नहुने, सम्भवै नहुने, एकदमै असर गरिहाल्ने भन्ने कुरा चाहिँ होइन। सामान्य किसिमको फ्लू टाइपको हो। अलिकता इम्युनिटी पावर कमजोर भएका, प्रतिरोधात्मक क्षमता कमजोर भएका, विशेषतया दीर्घ रोगीहरू जसको चाहिँ लामो समयदेखि प्रब्लम छ, त्यस्ता मान्छेहरूलाई बढी असर गर्ने भएको हुनाले उहाँहरू ज्येष्ठ नागरिकहरू, विशेषतया चाहिँ अलिकता लामो समयदेखि बिरामी हुनुभएका, हुँदै आइराख्नुभएका जो हुन्छ नि समाजमा, र बालबालिकाहरू, उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रोटेक्सन गर्नुपर्छ अथवा एउटा सेपरेट ठाउँमा राख्ने वा बाहिर सार्वजनिक टचिङ हुन नदिने हाम्रा आम के अरे ज्येष्ठ नागरिकहरूलाई, हाम्रा बालबालिकाहरूलाई। मेरो त आग्रह के छ भने एकचोटि युवाहरूले अब चाहिँ तयारी अवस्थामा चाहिँ बसिराख्नुपर्छ। आम मैले आज त्रिभुवन विश्वविद्यालयमा पनि भने अघि मेरो थुप्रै साथीहरू आवश्यक पऱ्यो भने हामी स्वयंसेवक बन्न तयार हुनुपर्छ है, रेडी भएर बसिराख्नुहोस् भनेको छु मैले मेरो विद्यार्थी साथीहरूलाई, मेरो मित्रहरू, उहाँहरू सबै यस हुन्छ भनिराख्नु भएको छ। मैले भनेको छु यदि कदम कदाचित कोरोना फैलिहाल्यो, महामारीको रूप लिन थाल्यो, जनताहरू चाहिँ त्रासित हुन थाल्यो भने सम्झाउने मान्छे पनि चाहिन्छ, यसको बारेमा बुझाउने मान्छे पनि चाहिन्छ कि हामीले जानुपर्छ। बिचमा हामी इम्युनिटी पावर बलियो भएका मान्छे हो, लड्न सक्छौँ होइन। राज्यले हेरेन भने, राज्यले दायित्व बिर्सियो भने, राज्यले चाहिँ के अरे सरकार हुनुको आभास जनतालाई दिलाउन सकेन भने को बोल्ने भन्दाखेरि हामी बोल्ने। हामी यो देशको नागरिक हो, सेवा गर्नका लागि प्रधानमन्त्री हुनुपर्छ, मन्त्री हुनुपर्छ, पार्टीको झोले कार्यकर्ता हुनुपर्छ वा नेतै हुनुपर्छ भन्ने छैन नि। सेवा भने त मनले गर्ने हो नि। र मेरो आग्रह छ आम चाहिँ जसले चाहिँ कालोबजारी गरिराख्नु भएको छ अथवा जसले मास्कहरू लुकाइराख्नु भएको छ, ग्यासमा कृत्रिम अभाव सिर्जना गरिराख्नु भएको छ, पेट्रोलियम पदार्थमा लाइन लागेका हिजो फोटाहरू सामाजिक सञ्जालमा एक दुई मैले देखेको थिएँ, उहाँहरूलाई के छ भने कृपया यो सङ्कटको घडीमा, यो दुःखको घडीमा, संसार जलिरहेको बेला, संसार आक्रान्त भइरहेको बेला यस्तो कालोबजारी नगर्नुहोस्, तपाईँहरूलाई पाप लाग्छ। मानवताका नाताले, एक नागरिक हुनुको नाताले सके जति कोअपरेट गरौँ, आम मान्छेहरूसँग सौहार्दपूर्ण व्यवहार गरौँ, आत्मीयता बाँडौँ, पोजिटिभनेस बाँडौँ, सकारात्मक कुरा बाँडौँ र कोरोना विरुद्धमा एउटा सकारात्मक भाइब प्रदान गरौँ क्या आम नागरिकलाई होइन। पैसा भोलि पनि कमाउन सकिन्छ, रुपैयाँ भोलि पनि कमाउन सकिन्छ, जीवन भोलि पनि बनाउन सकिन्छ। यदि तपाईँ हामी रह्यो भने, हाम्रो देश रह्यो भने, हाम्रा आम नागरिकहरू स्वच्छ रह्यो भने, हाम्रा मस्तिष्कहरू बलिया भयो भने पैसा भोलि कमाउन सकिन्छ, विरोध भोलि गर्न सकिन्छ, राजनीति भोलि गर्न सकिन्छ। नेताहरूले के का लागि राजनीति गर्ने? प्रधानमन्त्रीले कसका लागि प्रधानमन्त्री बन्ने? स्वास्थ्य मन्त्रीले कसको स्वास्थ्य मन्त्री बन्ने? भोलि जनताले पत्याइदिएनन् भने, कोरोनाको त्रासले चाहिँ सरकारप्रति विश्वास उड्यो भने कसको सरकार बन्ने? जनताको सरकार बन्ने हो भने जनताको बिचमा आउन सक्नुपर्छ। सक्ने मान्छेले बन्ने हो नि प्रधानमन्त्री, सक्दै नसक्ने मान्छेले देशको प्रधानमन्त्री किन भनिराख्नु पर्यो? यसो भन्दै गर्दा नेकपाको कार्यकर्ताहरूलाई फेरि चित्त दुख्ला अथवा सरकारको चित्त दुख्ला, यस जस्तो बेला पनि यिनीहरू विरोध मात्रै गर्छन् चाहिँ भनेर भन्लान् है। तर मेरो आग्रह के हो भने हामीले अहिले विरोध गरिरहेका छैनौँ क्या, सरकारलाई हामी सचेत बनाइरहेका छौँ, सरकारलाई अवेर गरिरहेका छौँ कि आफ्ना कार्यकर्ताहरूलाई परिचालन गर्नुहोस्, स्वास्थ्य कर्मीहरूलाई ठाउँ ठाउँमा पठाउँ, क्याम्पिङहरू सञ्चालन गरौँ, सानो सङ्ख्यामा 10 जना 20 जना भेट्ने होइन, मास्कहरू बढीभन्दा बढी भित्र्याएर चाहिँ एक एक डिस्ट्रिब्युट गर्न लगाउँ, सिकाउँ। गाउँ गाउँमा कार्यकर्ताहरू छन्, गाउँ गाउँमा चाहिँ वडा अध्यक्ष वडा सदस्यताहरू त छन् नि, तिनीहरूलाई कम्तीमा ल साबुन पानीले सबैलाई हात धुन सिकाऊँ। अब काठमाडौँमा मात्रै उपचार सम्भव गरेर अथवा काठमाडौँमा मात्रै कोरोनाको भिक्टिमहरू अथवा कोरोना चेकजाँच गरेर त सम्भव छैन नि। 77 जिल्लामा विस्तार गरौँ, 77 जिल्लामै चाहिँ तपाईँको चाहिँ कोरोना चेक जाँच गर्ने चाहिँ हेल्प डेस्कहरू सञ्चालन गरौँ, आइसोलेसनहरू कहाँ राख्ने कोरोना फैलिहाल्यो भन्यो भने 77 जिल्लामा त्यो किसिमको व्यवस्था गरौँ। यो सरकारले गर्न सक्नुपर्छ कि बरु निजी क्षेत्रहरू जुन छन्, निजी स्वास्थ्यालयहरू, निजी चिकित्सालयहरू, निजी मेडिकल क्षेत्रलाई सरकारीकरण गर्नु परे पनि गरौँ। यो बेला नगरे कहिले गर्ने?
अब अहिले कोरोनाको त्रासले राजनीतिक एजेन्डाहरूको विषयमा छलफल हुन नसकेको हो, हेमराजजी कसरी हेर्नुहुन्छ राजनीति?
अब यस्तो छ, किनकि आम मान्छेहरू त्रसित छन्, होइन, यो बेला राजनीतिक लडाइँ अथवा राजनैतिक खिचातानीलाई सतहमा देखाउनु त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ। पहिला कोरोनाको विरुद्धमा त लडाउँ नि, सङ्कट हामी रहे पो, हाम्रो देश रहे पो, हामी बाँचे पो चाहिँ सही के हो गलत के हो भन्ने कुरातर्फ अगाडि जाउँला। अहिले आम मान्छेहरू त्रसित भइरहेका बेला अहिले चाहिँ कोलाई चाहिँ राष्ट्रिय सभामा ल्याउने, को विधायक पारित गर्ने, को नगर्ने, कोलाई प्रधानमन्त्री बनाउने, विपक्षीले के गर्ने कुरा चाहिँ त्यति ठुलो होइन क्या। नेपाल ठुलो हो, मानवता ठुलो कुरा हो, नेपाली जनता अथवा नेपाली नागरिकहरूको स्वास्थ्य ठुलो कुरा हो। त्यसकारण अहिले कोरोनामा बढी फोकस हो। मेरो त सरकारलाई अझ आग्रह के छ भने बजेटहरू छुट्याइयोस्, सेनाहरूलाई चाहिँ ठाउँ ठाउँमा परिचालित गरियोस्। त्यतिले पुग्दैन भने हामी काम गर्न तयार छौँ। म बार बार भन्दै आएको कुरा के हो भने आह्वान गरियोस्, युवाहरू खटिन तयार छौँ। तपाईँ पनि त खटिनुहुन्छ नि, खटिनुहुन्न राज्यले आह्वान गर्यो भने देशका लागि, जनताका लागि, आम नागरिकका लागि। तर सरकार आफै मौन रह्यो भने, सरकार आफै सुत्यो भने, सरकार आफै आन्तरिक राजनीतिको खिचातानीमा तपाईँको चाहिने सुतिरह्यो अथवा त्यो चलखेलभित्र फसिरह्यो भने त देश त डुब्छ, कोरोनाले त आक्रान्त फैलाउँछ। हेर्नुहोस्, अमेरिका जस्तो शक्तिशाली राष्ट्र, इटाली जस्तो शक्तिशाली राष्ट्र, चाइना जस्तो शक्तिशाली राष्ट्र, इरान, स्पेन, दक्षिण कोरिया जस्ता राष्ट्रहरूमा त यति ठुलो सङ्ख्यामा सङ्क्रमण फैलिरहेको बेला हाम्रो जस्तो देशमा त के हो, के लेला यस्तै अवस्था।
अब विश्व अर्थतन्त्र त खस्किने अवस्थामा छ। समग्रमा भन्नुपर्दा नेपाललाई हेर्दा फेरि अर्थतन्त्रमा कहीँ कतै गिरावट आयो भने हामी उठ्नको लागि कति अवस्था
अहिले यस्तो छ, अब अर्थतन्त्र त संसारको नै खस्किन्छ। जस्तो आज अब हरेक करहरू घटाउनेदेखि लिएर होइन, प्रति ब्यारेल अन्तर्राष्ट्रिय जुन डिजेल पेट्रोलको मूल्यमा आएको गिरावट, अब नेपालमै पनि भिजिट नेपाल 2020 को अवधारणा थियो, त्यो लगभग ध्वस्त नै भइसक्यो।
ध्वस्तै भइसकेको छ।
अब संसारका थुप्रै देशहरू चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँका रेस्टुरेन्टहरूदेखि लिएर त्यहाँका चाहिँ आयातहरू, त्यहाँका निर्यातहरू बन्दै जस्तो अवस्थामा छ कि यो बेला चाहिँ विशेष त्यहाँ कालोबजारीबाट बच्न सक्नु पर्यो, सरकारले यसमा ध्यान दिनु पर्यो र आम नागरिकले पनि कहाँ हुँदैछ कालोबजारी खबरदारी गर्ने काम हाम्रो पनि हो होइन। यो बेला चाहिँ कसैले चाहिँ सीमित स्वार्थका लागि पुँजी लुकाउने कुम्ल्याउने गर्नु भएन। राष्ट्रियकरण अथवा राष्ट्रको चाहिँ एउटा अपनत्व, राष्ट्रले अभिभावकत्व ग्रहण गर्ने बेला हो कि अर्थतन्त्र अब संसारमै महामारी फैलिएको बेला अर्थतन्त्र खस्किनु स्वाभाविकै हो, खस्किन्छ पनि, किनकि निर्यात हुँदैन, आयात हुँदैन, मान्छेहरू आउन छोड्छन्, व्यापार घट्छ, मान्छेहरू बाहिर निस्किन छोड्छन् भने व्यापार त हुँदैन, चलायमान हुँदैन। चलायमान नभएको बेला धेरैको चाहिँ रोजीरोटी गुम्छ, मजदुरहरूको, विशेषतया कर्मचारीहरूको। मैले आज मात्रै पढेको थिएँ, काठमाडौँभित्रै रिक्सा चालकहरू, विशेषतया अब रेस्टुरेन्ट सञ्चालकहरू थुप्रैलाई समस्या भएको, दैनिक चाहिँ ज्याला मजदुरी गर्ने, दैनिक ज्यालादारीमा काम गर्ने आम मान्छेहरूलाई पीडा छ। अब हाम्रो जस्तो रेमिटेन्सले अर्थतन्त्र धानेको देशमा संसारका विभिन्न देशमा नेपाली दाजुभाइहरूलाई क्वारेन्टाइनमा राखिदिएको छ, बाहिर ननिस्किन भनेको छ। त्यसले गर्दाखेरि अर्थतन्त्रमा गिरावट आउन सक्छ। यो बेला राज्यले भ्रष्टाचारहरू नियन्त्रण गर्ने, अब राज्यका चाहिँ दाताहरू जुन छन् अथवा राज्यका चाहिँ तपाईँको जुन उद्योगपतिहरू हुनुहुन्छ उहाँहरूले पनि केही सोच्ने हो कि उहाँहरूको अरबौँ सम्पत्ति हुन्छ, यो बेला खान नपाउनेहरूलाई खान कसरी दिने, विशेषतया दैनिक मजदुरी गरेर, ज्यालादारी गरेर, डेली चाहिँ काम गरेर 200-400 रुपियाँ कमाउनेहरूको जीवन कसरी धान्ला भन्ने कुरामा पनि राज्यले ध्यान दिनुपर्छ। तपाईँ हामी आम नागरिकले पनि मानवताका हिसाबले सोच्नुपर्छ यति बेला। र संसारको अर्थतन्त्रलाई चाहिँ उकास्नका लागि नेपालले के भूमिका खेल्न सक्छ? हाम्रो इकोनोमिकल्ली स्ट्राटेजी 6-7% अथवा 6-7 अङ्कमा चाहिँ होइन चाहिँ वृद्धि भइरहेको थियो अथवा त्यो जिडिपी ग्रोथ अप भइरहेको थियो, त्यो अब घट्ला भनौँ न, स्वाभाविकै हो। आयात भएन, सामग्रीहरू निर्यात भएन, पर्यटकहरू आएनन्, हाम्रा चाहिँ रेमिट्यान्स जुन विदेशमा काम गर्ने युवाहरूले काम गर्न पाएन भने त घट्ने नै हो। र योबाट माथि उक्सिनका लागि, यो अवस्थाबाट माथि जानका लागि के चाहिँ पोलिसीहरू बनाउन सकिन्छ भन्ने कुरा त फेरि सरकारले सोच्नु पर्यो, विज्ञहरूसँग छलफल गर्नु पर्यो, त्यो सम्बन्धी सरोकार राख्ने मान्छेहरूसँग सवाल जवाफ गर्नु पर्यो। यो काम होइन।
ठ्याक्कै हेमराजजी, अब यो कोरोनाको विषय सँगसँगै म अलिकति राजनीतिमा प्रवेश गर्न चाहेँ। प्रधानमन्त्री केपी शर्मा ओली बिराम भए सँगसँगै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सक्रियता भएको देख्नुहुन्छ अथवा उहाँलाई कसरी हेर्नुहुन्छ यो अवस्थामा?
मलाई लाग्छ अलिकता नेपाली समाज भावनात्मक पनि छ। हेर्नुहोस्, प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणसँगै राजनीति केही मत्थर भएको देख्न सक्छौँ हामी। आरोप प्रत्यारोपको राजनीति देखिन्न, विशेषतया नेकपाभित्रको आफ्नो अन्तर्द्वन्द्व, नेकपाको एक किसिमको खिचातानी, कसलाई लैजाने कहाँ कसलाई राख्ने भन्ने जुन थियो त्यो एकाएक शान्त भएको छ।
सेलाएको छ।
यो सँगै फेरि कोरोनाको त्रास अथवा कोरोनाको एउटा सङ्कट देखा परेसँगै झन् राजनीति के भयो भने अर्कै दिशातर्फ गयो, मौन जस्तै लगभग लगभग देखियो। सबैको ध्यान अहिले कोरोनातिर गयो। अब प्रचण्ड एक्टिभ हुने कि नहुने भन्ने कुरा पनि एउटा तपाईँले सोधे जस्तै एउटा पाटो होला। तर मलाई लाग्छ प्रचण्डले अहिले कसलाई राष्ट्रिय सभामा लैजाने, कसलाई उचाल्ने, कसलाई पछाल्ने, कसलाई बसाउने, कहाँ गुट गर्ने भन्ने कुरातर्फ जानुभन्दा पनि उहाँको एक्टिभनेस अहिले देश दौडाहा हुनुपर्छ।
वामदेव गौतमलाई
उहाँ कोरोना विरुद्धमा कसरी कार्यकर्ताहरूलाई परिचालन गर्ने, सङ्कटलाई कसरी निराकरण गर्ने, नागरिकहरूको त्रासलाई कसरी कम गर्ने, होइन, भयलाई कसरी चाहिँ शक्तिमा बदल्ने, पोजिटिभनेस कसरी बाँड्ने भन्ने कुरामा चाहिँ पुष्पकमल दाहाल भन्ने मान्छेले चाहिँ देशैभरि खटिनुपर्छ। यदि उहाँ चाहिँ एउटा असल लिडर हो भने, होइन, हुनुपर्छ।
उहाँ सक्रिय हुनुपर्छ यो अवस्थामा,
उहाँ चाहिँ यदि हो भने, यदि उहाँ अब मैले त भएको देखिरहेको छैन है, अब कहीँ तपाईँले देख्नु भएको छ कहीँ गएर उहाँले कोरोना सम्बन्धी बोलेको वा केही गरेको केही पनि त्यस्तो देखिरहेको छैन।
तर पनि देश समृद्ध हुनुपर्छ भन्ने पक्षमा त हुनुहुन्छ नि उहाँ, कसरी हेर्नुहुन्छ?
भन्नु र गर्नु दुईवटा फरक कुरा हो। भन्न त सबैले भन्छन्, मुकुन्दजीले पनि भन्नुहुन्छ, हाम्रा अहिले अरू थुप्रै अब नाम नलिउँ होइन, थुप्रै मित्रहरूले पनि भन्नुहुन्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली जसरी बिरामी हुनुभएको छ, उहाँको विकल्पको रूपमा अब पुष्पकमल दाहाललाई तय बनाउँदै भएको हो यो अवस्थामा?
पार्टीले सोच्नुपर्छ पुष्पकमल दाहाल किन, घनश्याम भूषालले प्रधानमन्त्री हुनुहुन्न भन्ने छ र? आवश्यक पऱ्यो ऐन महरले पनि प्रधानमन्त्री बन्ने क्षमता राख्नु पर्यो होइन, योगेश भट्टराईहरूले प्रधानमन्त्री बन्ने क्षमता राख्नु पर्यो नि। लेखनाथ नेउपानेहरूले म प्रधानमन्त्री बन्छु भन्नु सक्नु पर्यो, जनार्दन शर्माले भन्न सक्नु पर्यो।
तर शीर्ष नेताहरू त एकदम लाइनमा हुनुहुन्छ।
उहाँहरू बुढो हुनुभयो, उहाँहरूलाई कोरोना लाग्यो भने त तपाईँको के गर्न सक्नुहुन्न भने इम्युनिटी पावरले नै काम गर्दैन। केपी ओलीलाई, पुष्पकमल दाहाललाई, बुढा नेताहरूलाई कोरोना लाग्यो भने युथ हो क्या दगुड्ने भने कि म सक्दैन भन्नु पर्यो, ऐन महरले भन्नु पर्यो म चाहिँ प्रधानमन्त्री बन्ने मेरो क्षमता पनि होइन, क्यापासिटी पनि होइन, जो केपी ओली हुन् प्रचण्ड हुन् भनिदिनु पर्यो।
त्यसो भए कोरोनाले नेपाली जनतालाई मात्रै त्रसित बनाएको छैन, नेतृत्व वर्गहरू अथवा शीर्ष नेताहरू पनि।
नेतृत्वहरू त बाहिरै निस्किँदैनन्, उहाँहरूलाई त झन् समस्या छ। आम जनता त सडकमा हिँडिरहेका छन्, आम जनताहरू त बाटोमा डुलिरहेका छन्, आम जनताहरू त पब्लिकली हिँडिरहेका छन्। आज समस्या नेताहरूलाई भइरहेको छ, डराइ बढी उहाँहरू राख्नुभएको छ, मर्नको डर बढी कसलाई छ भने नेताहरूलाई चाहिँ। हेर्नुहोस्, आम जनतालाई त कसरी बाँच्ने, कसरी खाने, कसरी डुल्ने, कसरी मेरो छोराछोरीहरूलाई पढाउने, कसरी मेरो रोजीरोटी धान्ने भन्ने नै चिन्ता छ।
त्यसो भए नेपालमा कोभिड-19 देखियो भने सबभन्दा पहिला सतर्कता अपनाउने नेताहरूले अपनाउँछन्, जनताहरूलाई त्यस्तो वातावरण छैन।
उहाँहरूलाई त खासै लाग्न पनि नलाग्ला, किनकि उहाँहरू बाहिरै निस्किनुहुन्न। अब उहाँहरूको आफ्नो किसिमको पहुँच छ, पावर छ, प्रोपर्टी छ, इलिट वर्गको हुनुहुन्छ, उहाँहरूको आफ्नै चाहिँ पैसा छ, उद्योगपतिहरू उहाँहरूसँग हुनुहुन्छ। तर आम जनताले कसरी बाँच्ने भन्ने कुरा ठुलो हो।
तर नेताहरूप्रतिको आक्रोश छ नि त, भर्खरै मात्रै उहाँ माथि प्रचण्डमाथि जुत्ता प्रहार भयो भनेपछि जनताहरूको आक्रोशले कहीँ कतै कोरोना पनि उतै पुग्ने हो कि भन्ने डर त होला नि उहाँहरूलाई।
आम नागरिकले रतनजीले जुत्ता पनि प्रहार गर्नुभयो, छुट्नु पनि भयो। अब त्यसलाई कोरोना अब त्यो महामारीको त्यो एक किसिमको रोग हो, त्यो छानेर अथवा चाहिँ स्पेसल सिलेक्ट गरेर लाग्ने भन्ने कुरा हुँदैन। टसी भयो भने उहाँहरूलाई पनि लाग्छ, पब्लिकली चाहिँ भयो भने अब प्रचण्ड भनेर कोरोनाले नछोड्ने, केपी ओली भनेर ए कोरोना नलागौँ भन्ने त हुँदैन। तर कुरा के हो भने जो डेली जीवनमा दैनिक ओहोर दोहोर गर्नुहुन्छ, जसले काम नगरी खान पाउँदैनन्, जो चाहिँ सर्वहारा वर्ग छन्, जो चाहिँ साँच्चीकै गरिब छन्, उहाँहरूलाई समस्या हो। उहाँहरूको पक्षमा तपाईँले पनि आवाज उठाउनुपर्छ, मैले पनि आवाज उठाउनुपर्छ। म पनि मजदुरको छोरा अथवा एक सामान्य गरिब परिवारको, किसान परिवारको मान्छे हुनुको नाताले अब मलाई पनि मेरो परिवारको चिन्ता लागिरहन्छ भनौँ न, होइन। त्यसकारण मेरो परिवारको चिन्ता मान्दै गर्दा आम म जस्तै युवाहरूको परिवारको चिन्ता, मेरा दाजुभाइहरूको चिन्ता, मेरा हजारौँ लाखौँ आमा बुवाहरूको चिन्ता लाग्छ मलाई त। हेर्नुहोस्, चिन्ता प्रचण्ड, बाबुराम अथवा केपी ओली वा शेरबहादुर देउवाको त्यति चिन्ता चाहिँ मलाई लाग्दैन। उहाँहरू कोरोना लागे पनि अथवा उहाँहरू त्यो टचमै आउनुहुन्न बाहिर, त्यसकारण उहाँहरू अहिले डराइराख्नु भएको हो। आम मान्छे हामी सबैजना सचेत बनौँ कि कोरोनाबाट, यो कुरा चाहिँ बुझ्नै पर्छ हामीले।
अन्तिममा हेमराजजी, सम्पूर्ण विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो मन ठुलो कुरा हो, हाम्रो भावना ठुलो कुरा हो, हाम्रा विचारहरू ठुला कुरा हुन्। हामी नेपाली हौँ, सबैभन्दा ठुलो कुरा हाम्रो आफ्नो खाले समाज छ, हाम्रा आफ्ना खाले चिन्तन छन्, हाम्रा आफ्ना खाले मन मस्तिष्क छन्। हामी सबैले एकअर्कालाई प्रेम गर्छौँ, नेपाली हुनुमा हामी गौरव गर्छौँ। कालोबजारी प्लिज नगरिदिउँ कि यो बेला कसैले पनि, मानवताका नाताले पनि नगरिदिउँ। एउटा ह्युम्यानिटिजका नाताले आफूलाई केन्द्रमा राखेर, आफ्नो परिवारलाई केन्द्रमा राखेर, मेरो छोरालाई कोरोना लाग्यो भने के होला, मेरो जीवनसाथीलाई कोरोना लाग्यो भने के होला, मेरो बुढा आमा बुवालाई कोरोना लाग्यो होला भने के होला भन्ने कुरा सोचिदिउँ। जसले जसले कृत्रिम अभाव सिर्जना गरिराख्नु भएको छ, म विद्यार्थी हुनुको नाताले थुप्रै विद्यार्थीहरूले मसँग गुनासो पोख्नुहुन्छ, ग्यास पाएन, म भन्छु 100मा फोन गर्नुहोस्, होइन, पुलिसलाई खबर गर्नुहोस्। यो पुलिसलाई खबर गरेर ग्यास दिने नत्र नदिने कृपया नगरिदिनुहोस् कि तपाईँहरू जति हेरिराख्नु भएको छ मानवताका नाताले सोच्नुहोस्। सकिन्छ भने म त के भन्छु, आज संसारका ठुल्ठुला बिजनेसम्यानहरूले चाइनाको अलिबाबाको प्रमुखले हेर्नुहोस् त कति अरब रुपियाँ चाहिँ डोनेट गर्नुभयो कि कोरोना विरुद्ध लड्नका लागि। ठुल्ठुला बिजनेसम्यानहरूले, व्यापारीहरूले संसारमा के गरिराख्नु भएको छ भने यो महामारीका बेला मानवताका नाताले हेरिराख्नु भएको छ। नेपालमा यदि व्यापारी चाहिँ जो घरानाका मान्छेहरू हुनुहुन्छ, जो उद्योगपति हुनुहुन्छ, उहाँहरूले पनि गर्न सक्नुहुन्छ। राजधानीमा केन्द्रित हुनुहुन्छ, सपनाको सहर मान्छौँ हामी नेपालीहरू काठमाडौँलाई। दूर ठाउँबाट हामी आएका हुन्छौँ, धेरै कुरा हामीलाई थाहा हुन्न, चिन्जान हुँदैन। कति विद्यार्थी हुन्छन्, कति सामान्य नारीहरू हुन्छन् जसको साना बालबच्चाहरूलाई पढाउन यहाँ बसिराख्नु भएको हुन्छ, जसको जीवनसाथीहरू विदेशमा हुनुहुन्छ। अब उहाँहरूले कहाँ गएर ग्यास लिने, उहाँहरूले कृत्रिम अभाव सिर्जना गरिदियो भने होइन, यदि त्यस्तै छ भने मास्कहरू बाँडाउन सार्वजनिक ठाउँमा यसो बसेर मास्कहरू डिस्ट्रिब्युसन गरौँ। मैले केही भिडियो पनि देखिरहेको छु, केही ठाउँमा मास्कहरू राम्रो राम्रो मन भएका मान्छेहरू बाँडिरहेको। अब यदि सक्थेँ भने म पनि बाँड्थेँ होला, किनकि होइन मसँग कहाँबाट बाँड्ने, मैले त मेरो न जागिर छ न केही छ, म त विद्यार्थी हो।
तपाईँ पनि बाँड्न तयार हुनुहुन्छ?
महिनाको 8-10 हजार रुपियाँ मेरो घरका मान्छेले मजदुरी गरेर पठाइदियो भने त्यहीले कोठा भाडा तिर्ने हो, त्यहीले भात खाने हो।
तर इच्छा शक्ति भएको खण्डमा तपाईँ बाँड्न तयार हुनुहुन्छ?
होइन, मैले भने मैले सक्ने भनेको म स्वयंसेवक बन्न तयार छु। म आम युवालाई पनि तयारी अवस्थामा रहन आग्रह गर्दछु, किनकि मैले भन्ने भनेको यही हो। र यदि आवश्यक पर्यो भने कुनै ठाउँमा कोरोनाको सन्तास फैल्यो भने मास्क लगाएर, हातमा पन्जा लगाएर म त्यहाँ गएर आम नागरिकको सेवा गर्न, होइन, एउटा कोही मान्छे ढलिरहेछन् भने उठाउन चाहिँ म तयार छु। म चाहिँ त्यो गर्न तयार छु, म स्वयंसेवक बन्न तयार छु। होइन, यदि सरकारले चाहिँ ल युवाहरूलाई जिम्मा दियो, विद्यार्थीहरूलाई जिम्मा दियो, यतिवटा मास्कहरू तपाईँहरू क्याम्पिङ चलाएर बाँड्नुहोस्, डिस्ट्रिब्युसन गर्नुहोस् भने म बाँड्न तयार छु। कुनै पनि मान्छेले हामीलाई चाहिँ अथवा विद्यार्थीहरूलाई, विशेषतया त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरूलाई चाहिँ कोही पनि दाताहरू आएर ल यो ठाउँमा चाहिँ तपाईँहरूले क्याम्पिङ चलाइदिनु पर्यो, यति मास्कहरू डिस्ट्रिब्युसन गरिदिनु पर्यो, यसरी जनचेतना जगाइदिनु पर्यो भन्नुहुन्छ भने हामी अन the spot अहिले पनि रेडी छौँ। रातिको 12 बजे पनि रेडी छौँ, बिहान पनि रेडी छौँ। हाम्रो थुप्रै विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ है। हामी पनि तयार छौँ र तपाईँहरूले पनि तयारी अवस्थामा बन्नुपर्छ। विशेष त्यहाँ म आग्रह गरिरहेको थिएँ, यो बेला कुनै पनि नागरिक त्रसित नहौँ, हाम्रो इम्युनिटी पावर बलियो बनाऊँ, खानामा ध्यान दिउँ, विशेषतया साबुन पानीले राम्रोसँग हात धुौँ, त्रास नबनाउँ, त्रसित नबनाउँ, त्रास नफैलाउँ, सरकारको मात्रै मुख ताकेर नबसौँ। यदि कुनै पनि ठाउँमा कालोबजारी भइरहेको छ वा मास्कहरू हामीले पाइरहेका छैनौँ वा ग्यासहरूमा कृत्रिम अभाव सिर्जना गरिँदैछ भने खबर गरौँ, 100मा फोन गरौँ। त्यतिले पनि भएन भने त्यहाँ भिडियो बनाउँ, त्यसलाई सार्वजनिक गरौँ, कसले चाहिँ लुकाउँदै रहेछ चाहिँ मिलेर चाहिँ लडौँ क्या। सामना हामी नेपाली हुनुको नाताले, हामी चाहिँ हाम्रो ठुलो मुटु हुनुको नाताले हामी सबैजना कोरोनाको विरुद्धमा एकजुट भएर मिलेर होइन, यसको विरुद्धमा चाहिँ हातेमालो गरेर चाहिँ लड्यो भने हामी जित्नेछौँ। एउटा सुन्दर दिन हामीलाई पर्खिरहेको छ। हामी निकै सुन्दर भोलिको परिकल्पना गरिरहेका छौँ। भोलि त्यो दिन जुन दिन हामी कोरोनाबाट मुक्त हुनेछौँ, त्यो दिन जुन दिन हामी भ्रष्टाचारको अन्त्य भएको दिनमा हुनेछौँ, त्यो दिन जुन दिन हामी नेपालभित्रै सानै भए पनि रोजगार पाउनेछौँ, त्यो दिनको हामी परिकल्पना गरौँ। त्यस्तो प्रधानमन्त्रीको परिकल्पना गरौँ जुन प्रधानमन्त्री यस्ता राष्ट्रिय सङ्कटका बेला जनताका बिचमा उभिउन्, जनताका बिचमा आउन्, जनतासँग प्रत्यक्ष संवाद गरून्। कोरोनाको डरै लाग्छ भने 1 मिटरको डिस्टेन्सबाट पनि संवाद गर्न सकिन्छ। त्यस्तो प्रधानमन्त्री भएको देशको परिकल्पना गरौँ। युवाहरूले चाहिँ तडपिएर विदेश जान नपरेको दिनको परिकल्पना हामी गरिरहेका छौँ भने ती दिनहरू को लागि हामी त्यो लक्ष्य हामीले पालिरहेका छौँ भने हामी सबै अहिले मिलौँ एउटा समुन्नत नेपालका लागि, हाम्रो सुन्दर भविष्यका लागि, आम जनताका लागि, आम मान्छेका लागि, आम नागरिकका लागि, कालोबजारी अन्त्यका लागि चाहिँ लड्ने दिनको परिकल्पना गर्ने हामीले आजैदेखि बोल्न आवश्यक छ। त्रसित हुन आवश्यक छैन, डरमा बस्न आवश्यक छैन र सतर्कता चाहिँ फेरि अपनाउन आवश्यक छ। मैले चाहिँ भने।
हुन्छ हेमराजजी, तपाईँको समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ।
धन्यवाद, नमस्कार।